आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास। रुखरुखमै खोजे, पातपातमै खोजे, रुखरुखमै खोजे, पातपातमै खोजे, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास। शिलामा खोजे, तस्बिरमा खोजे, शिलामा खोजे, तस्बिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास। जलैमा खोजे, स्थलमा खोजे, जलैमा खोजे, स्थलमा खोजे, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास। भोक भोकै हिँडे, रुँदै हिँडे, भोक भोकै हिँडे, रुँदै हिँडे, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास। सबैलाई धन्यवाद। धन्यवाद छ।
राजु सर र सुस्मिता म्याडमहरूलाई, धनबहादुर सर र परमेश्वरको विश्वासी जनहरूलाई एकमुष्ट नम्र नमस्कार। परमेश्वर चिनेको मैले पनि मेरै घर फ्यामिलीको कारणले परमेश्वरमा जुटेको धेरै धेरै वर्ष भयो, घटी कमजोरी भयो, स्वयं परमेश्वर पिता जान्नुहुन्छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। मेरो घरमा पनि धेरै झै झगडा हुन्थ्यो, अनि मैले सुसमाचार सुनेको मेरो फुपूद्वारा, उहाँ पनि जहाँ जस्तो अवस्थामा भए पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। र अनि मैले जब गरम चङ्गाइ गरेँ, गरम चङ्गाइ गरेको 3 दिनको दिन मलाई सबैभन्दा ठुलो गवाही भनेको मलाई सर्पले टोकेको हो। राति बिखाएर सर्पले टोक्दा पनि मैले केही दबाई गरिनँ, मम्मीले कोलगेट लगाइदिनु भयो। अनि गाउँघरमा अब राति बिखा केही मम्मीले कोलगेट लगाए हुन्छ होला नि भन्नुभयो, अनि मैले कोलगेट लगाउनु पर्दैन, म परमेश्वरको एकदम विश्वासी सन्तान हो, मलाई परमेश्वर पिताले जाँच्नु भएको भनेर मैले आफै प्रार्थना गरेँ। अनि मम्मीले कोलगेट लगाइदिनु। अनि म बुधबारको मिटिङमा जुट्न जाँदाखेरि मैले फुपूलाई भने यस्तो यस्तो भनेको परमेश्वर पिताले तँलाई परीक्षा लिनुभएको, त्यो के अरे केही हुन्न, परमेश्वरले परीक्षा लिनुहुन्छ। एकचोटि जुट्ने बित्तिकै कोही मान्छे लास्टै बिरामी हुन्छ, त्यो आफूलाई पहिला सांसारिकमा हुँदा जस्तो दुःख कष्ट पाएको थियौँ, जब परमेश्वरको राज्यमा गएपछि हामीलाई दुःखबाट सुखमा ल्याउनुहुन्छ परमेश्वर पिताले भने जस्तै गरेर। अनि त्यही भन्नुभयो फुपूले, उहाँलाई भन्नुभयो। अनि मैले पनि साँच्चीकै रहेछ भनेर त्यहाँबाट विश्वास गरेर अगाडि परमेश्वरको राज्यमा अगाडि बढेँ। परमेश्वर पिताले सदा सर्वदा खुसी राख्नुपर्छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। जति पनि हामी परमेश्वरको सन्तान भइसकेपछि हामीहरू बोल्न म जान्दिनँ, म के अरे पछाडि नयाँ मान्छे बरु अगाडि बढ्छ, जानेको मान्छे पछाडि जान सक्छ कि परमेश्वरको राज्यमा। त्यही भएर हामी त अहिले बल्ल जन्मेको नयाँ शिशु हो। नयाँ शिशु त बल्ल हुर्काउन कति गाह्रो हुन्छ नि, हामीले पनि नयाँ मान्छेहरू बोल्न पनि बोल्दै आज थोरै बोलो, भोलि थोरै बोलो, गर्दा गर्दै प्र्याक्टिकल गर्दा गर्दै हामी माथि जाने हो। पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। परमेश्वर पितामा एकदम विश्वास गर्नु। जति पनि गवाईहरू वचनहरू सुन्नुभयो हजुरहरूले, त्यो वचन गवाईहरू आफ्नो हृदयमा लेखेर राख्नु। कुन गवाई वचनले आफ्नो हृदयलाई छोड्छ नि, त्यो गवाई आफू बिरामी हुँदाखेरि त्यो गवाई प्रस्तुत गर्नु। त्यो परमेश्वर पिताले परमेश्वर पिताले एकछिन घडीमा त्यो गवाई के अरे गवाईहरू अन्य भाषाहरू तपाईँले गर्नुहुन्छ, त्यतिखेर नै हजुरको रोगहरू स्वर्ग के अरे परमेश्वर पिताले स्वर्गदूत खटाएर मसीमा दूर पार गरिदिनुहुन्छ। हामीहरू के अरे परमेश्वरको सन्तान भइसकेपछि चट्टानमा बनाएको घर जस्तो एकदम बलियो हुनुपर्छ। हुन्न हुन्न भनेर हुन्न। बालुवामा बनाएको घर त हुरी बतास आउँदा पानी आउँदा बगाएर लान्छन्। जब चट्टानमा बनाएको घर त एकदम मजबुत हुन्छ। मजबुत भएपछि हामीले अब बिरामी परेछु, ए मलाई त भएन, मलाई त भएन, आफ्नो आत्माबाट ननिकाल्नु। स्वयं परमेश्वर पिता हुनुहुन्छ। परमेश्वर पिता यो मलाई भएको होइन, तपाईँलाई भएको, तपाईँले जान्नुहुनेछ। म त तपाईँको सन्तान हो नि परमेश्वर पिता, तपाईँले मलाई लाजमा नपार्नु, म त तपाईँको एकदम विश्वासी सन्तान हो भनेर एकदम अन्य भाषामा कनेक्ट हुनु। परमेश्वर पिताले तपाईँ जति अन्य भाषा गर्नुहुन्छ नि त्यति तपाईँको उद्धार हुँदै जान्छ, तपाईँको रोगहरू सन्चो हुँदै जान्छ। जब हामीलाई विश्वासको साथ परमेश्वर पिताले अगाडि बढाउनु भयो भने तपाईँ हामीलाई सबैलाई परमेश्वरको विश्वासी जनहरूलाई अगाडि बढाउनुहुन्छ। जब आफ्नो निम्ति भन्दा हामीहरूले अरूको निम्ति माग्न धेरै जरुरी छ। आफ्नो इष्टमित्र होस्, छिमेकी होस्, ए पहिला त तै छड मै छड गरिन्थ्यो, ए त फलाना यस्तो ढिस्को यस्तो भनिन्थ्यो भने अहिले त हामी त परमेश्वरको एकदम सन्तान हो। उसले एक गालो हान्छ भने हामीले अर्को गालो पनि थाप्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। परमेश्वर पितामा हामीहरू आज के अरे नजुटे पनि परमेश्वर पिता, अब परमेश्वर पिताको राज्यमा आज जुट्न हामीलाई अब यो त परदेशको ठाउँ हो, कामको समस्या हुन्छ, हामीले फोकस गर्ने भनेको काममा हो। परमेश्वर पितालाई पनि अगाडि बढाएर काममा लाग्ने। जब महिमाको दिन आउँछ शुक्रबार हामी परमेश्वरको राज्यमा जुट्न पाइएन भने पनि पिताको यही आज यो समयमा त यस्तो भयो होला, यो समयमा यस्तो भयो होला, ध्यान जति 2-3 घन्टा परमेश्वरको राज्यमा दिनु। हामी नजुटे पनि स्वयं परमेश्वर पिताले हाम्रो पिर मर्काहरू सब बुझ्नुहुन्छ नि त। आज मेरो छोरो यस्तो काममा छ, आज राज्यमा जुट्न पाएन भनेर परमेश्वर पिताले हामीलाई हाम्रो आत्मामा हालिदिनुहुन्छ। स्वयं परमेश्वर खडा भएर हामीले त्यो काम पनि नमिलेको काम पनि परमेश्वर पिताले मिलाएर एकदम स्वर्गदूत खटाएर सुरक्षित साथ त्यो दिनको काम पनि परमेश्वर पिताले सदा सर्वदा खुसी राखेर हुन्छ। त्यही भएर एकदम विश्वासको साथ अगाडि बढ्नुहोस्। मैले यो जान्दिनँ, म यो गर्न हुन्न, मलाई त टाउको दुख्यो, यो नभन्नु होला। जब परमेश्वरको सन्तान भएपछि स्वयं पिता परमेश्वर पिता धन्यवाद, केही नजाने पनि धन्यवाद दिनु। पिता तपाईँलाई यति पेटै दुखेछ भने पिता धन्यवाद, यो के कारणले दुखेको, कुन खराबी चिजले दुखेको मैले जान्ने छैन पिता, स्वयं तपाईँ जान्नुहुन्छ, यो त सन्चो भइसक्यो भन्नुहोस् त। एकछिन घरि 5-10 मिनटमा तपाईँको शरीर एकदम छङ्ग बढाउनुहुन्छ। पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। पिताले दिनुभएका मेरो मुख इस्तेमाल गरेर परमेश्वर पिता स्वयं बोल्नुभएछ। कुनै पनि घटी कमजोरी भए पनि परमेश्वर पिताले क्षमा दिइसक्नु भएछ। पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। र मेरो इच्छा चाहत के छ भने मेरो इच्छा चाहत स्वयं परमेश्वर पिताले जाँचिसक्नु भएछ। जब यो धरतीमा रन्जेल यो सास एकमुठी सास रन्जेलसम्म परमेश्वर पिताको राज्यमा डुब्नेछु र दुःख पीडमा परेको उद्धार गर्नेछु, सहयोग गर्नेछु। यसमा पनि पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा। र मेरो आजको यो गवाई वचन शिक्षाले हजुरहरूलाई नै दबाई भयो, हजुरहरूको गवाई वचनले पनि मलाई दबाई भइसक्यो भन्दै म पनि ओझेल पर्न चाहन्छु। हाँस् त धन्यवाद।